सम्माननीय सभामुख महोदय, माननीय सांसदजीहरूले थप जिज्ञासा राख्नुभएकोमा धन्यवाद छ। अब एउटा प्रश्न, यो सुन प्रकरणमा उच्च निकायका व्यक्तिहरू किन अहिलेसम्म कानुनको घेरामा आएका छैनन् भन्ने एउटा प्रश्न यहाँ आएको छ। अब अहिले जहाँसम्म अनुसन्धान पुगेको छ, हामीलाई लाग्छ उच्च निकायकाहरू पनि अनुसन्धानको घेरामा आएका छन् र अहिले अनुसन्धान जारी छ र भविष्यमा अरू उच्च तहका पात्रहरू पनि चाहिँ कानुनको घेरामा आउन सक्छन्। त्यसकारणले यो अनुसन्धान अहिले टुङ्गिएको छैन। जहाँसम्म विदेशी राजदूतहरूले नेपालका विभिन्न जिल्लाहरूमा गएर जुन विकास निर्माणमा अथवा स्कुल भवन निर्माणहरूमा जो खर्च गरिरहेका छन् त्यो कति कानुन सम्मत छ भन्ने सवालमा यो कुराहरू मलाई लाग्छ स्पष्ट नै छ। त्यो हाम्रो कानुनले त्यो कुनै पनि विदेशी राजदूतहरूले स्वतन्त्र रूपमा चाहिँ त्यसरी चाहिँ सहयोग वा खर्च गर्न सक्दैनन्। अब यो ठोस रूपमा चाहिँ यस किसिमको कहीँ भएको छ भने अब सम्बन्धित निकायद्वारा त्यसमा छानबिन गरेर त्यसलाई रोक्ने हुनसक्छ। यहाँसम्म भक्तपुरको जो प्रश्न उठाउनु भएको छ माननीयज्यूले, अब भक्तपुरको अस्पतालको निम्ति त्यहाँ भएको सल्लाहगारीको जग्गालाई त्यहाँ दिने भन्ने कुरा यो सन्दर्भमा अब सम्बन्धित निकायमा सरकारले यसबारेमा सोच्नेछ। र दार्चुलाको सम्बन्धमा मैले अघि नै भनिसकेँ, अहिले हामीले आगामी योजनामा सीमा सुरक्षाको दृष्टिकोणले 10वटा बिओपीहरू बोर्डर आउटपोस्टहरू चाहिँ विस्तार गर्ने भन्ने छ र त्यसै क्रममा यो कुरालाई पनि ध्यानमा दिइनेछ। र जहाँसम्म चौकीहरूको कतिपय सदरमुकामहरूमा प्रहरी चौकीहरू छैनन् भन्ने सवाल छ। अब अहिले देशको झन्डै 30वटा हाम्रो पालिकाहरूमा अहिले चौकीहरू प्रहरी चाहिँ पोस्टहरू छैनन्। अब यसको हुनुको पछाडिमा जनशक्तिको अभावले गर्दाखेरि ती ठाउँहरूमा हामीले प्रहरी चौकी स्थापना गर्न सकेका छैनौँ। तर अहिले जो योजना छ, अहिले हामीले ती 30वटा मुख्यतः जहाँ खाली छ ती ठाउँमा प्रहरी चौकीहरू स्थापित गर्ने योजना छ। र यसको साथसाथै हामीले अहिले हामीसँग भएका दरबन्दीहरूलाई पनि आगामी दिनमा विस्तार गर्ने योजना छ र यसरी हामीले ती खाली स्थानहरूको पूर्ति हुनेछ। त्यो अहिलेको योजनामा हामीले त्यसलाई समावेश गरेका छौँ। प्रहरीको आधुनिकीकरण गर्ने विषयमा योजनामा छ। निश्चित रूपमा हामीले हाम्रो प्रहरी सङ्गठनलाई आधुनिकीकरण नगरिकन यो सुरक्षा र यो सुशासन कायम गर्ने विषयलाई हामीले ठिक ढङ्गले सम्पन्न गर्न सक्दैनौँ। यो दिशामा पनि योजनाहरू तय गरिएको छ। अब ठुलो ठेकेदारहरू किन कारवाहीको दायराभित्र आएनन् भन्ने जुन सवाल पनि यहाँ उठेको छ, मैले यहाँ यो विषयमा स्पष्ट गरिसकेको छु भन्ने मलाई लाग्छ कि यो क्रम जारी छ, किन त्यो कानुन सम्मत ढङ्गले हामीले कारवाही गर्ने हो। त्यस कारणले यो क्षेत्राधिकारको दृष्टिकोणले यो भौतिक मन्त्रालय, यातायात मन्त्रालय अन्तर्गत छ र भौतिक र गृह मन्त्रालयको समन्वयमा हामीले यस किसिमका जुन ठेकेदारहरूले सम्झौताहरू पालन गरिरहेका छैनन् र विकास निर्माणका परियोजनाहरूलाई जो अल्पत्र पारेका छन् तिनीहरूलाई कानुन सम्मत कारवाही गर्नुपर्छ भन्नेमा सरकार स्पष्ट छ। र यो इलाका प्रहरी भवनहरूको पनि समस्याहरू छन्। देशव्यापी रूपमा प्राय हाम्रो प्रहरी सङ्गठन, हाम्रा प्रहरीहरू अहिले सडकमा नै छन् अधिकांशहरू। त्यसकारण उनीहरूको निम्ति आवश्यक भवनहरू हामीले निर्माण गर्न सकेका छैनौँ। यी समस्याहरू धेरै ठाउँमा छन् र अहिले हामीले यो योजनामा इलाका प्रहरी कार्यालयहरू वा प्रहरी चौकीहरूको भवनहरू निर्माण गर्ने पनि योजना हामीले अहिले राखेका छौँ। यो आगामी योजनामा जहाँ जहाँ इलाका प्रहरी कार्यालयहरू जो अब भाडामा बसेका छन् वा टेन्टमा, तिनीहरूलाई अब हामीले भवन निर्माण गरेर निश्चित रूपमा यो समस्यालाई हामी हल गर्नेछौँ। र यो दार्चुलाको सम्बन्धमा यो अछामको सम्बन्धमा जो हत्या प्रकरणको जुन विषय यहाँ उठेको छ त्यो छानबिनमा छ र हामीले सम्बन्धित जिल्लालाई हामीले चाहिँ त्यो निर्देशन दिइसकेका छौँ र निश्चित रूपमा हत्याराहरू अब कानुनको घेराभित्र नै आउनेछन्। र यहाँ उठेका चाहिँ जिज्ञासाहरू यिनै हुन् भन्ने लाग्छ। धन्यवाद छ।
माननीय सदस्यहरू,